त किन यस्तो भएको? त फटा हुन्छस्?
यसको गाला साला रोटिन गरिदिनु पर्यो कि खासमा त हो भने नि।
त कहाँ गएको थिइस् यत्रो दिनसम्म?
पढ्नु साह्रै।
हँ?
साले
मलाई त खत्नु लाउँछु भन्थ्यो, मलाई त खत्नु साथ
काका हुँदा चाहिँ डरले बस्थ्यो, काका जब त गयो नि त्यो फुत्त फुत्त निस्किँदैछ के हो?
जस्तो भनेको थियो मलाई त्यस्तै पुर्याएन तैँले।
कुन चाहिँ अर्को चाहिँ को को छ यसको?
हिरुनीले लगेको होइन, हिरुनीले।
को को भाग्ने चाहिँ काकी?
बाबु के हो पारा
उस्तै हो, बराबर उस्तै हो। लिएर
ऊ ऊ ऊ बेहुली हो।
पैसा कति ल्यायो त?
अनुहार हेर्नुलाई राम्रो भएन।
यता भित्रै कुनै
तपाईँको नातिनी हो? ए
पैसाको ब्याग हेर्नु त त्यसरी फालेको छ ऊ। कसरी ल्याइदिएको अरे बहिनीलाई?
बहिनीलाई कसरी ल्याइदिएको अरे?
उखुहरू।
पैसा
ऊ बहिनीलाई त माया गर्दो रहेछ त, उखु ल्याइदिएछ।
कति हजार दिन्छ विचार गर्नु दिदीले। ऊ कसरी ल्याइदिएको ऊ दिदीले पैसा कमाएर उखु र चिप्स।
आम्मा, कहाँ कहाँ हराएको यार अहिलेको जमानामा।
स्कुल जाने बुद्धि गरौँ कि गरेको तिमीहरूले?
यो आइपुग्यो काकी? काकी आइपुग्यो भतिज नि?
अँ, बेहुली आइपुग्यो।
ओइ त कहाँ गएको थिइस्?
अँ, लुका।
हँ?
गराउनु मिल्छ।
नकराउनु।
सम्झाउन मिल्छ।
किन कराउनु मिल्दैन? कहाँ कहाँ हो म? ओइ त कहाँ गएको थिइस्?
काकाले भन्नु पाउँछ।
त किन यस्तो भएको? त फटा हुन्छस्?
यसको गाला साला रोटिन गरिदिनु पर्यो कि खासमा त हो भने नि।
त कहाँ गएको थिइस् यत्रो दिनसम्म?
पढ्नु साह्रै।
हँ?
साले
मलाई त खत्नु लाउँछु भन्थ्यो, मलाई त खत्नु साथ
काका हुँदा चाहिँ डरले बस्थ्यो, काका जब त गयो नि त्यो फुत्त फुत्त निस्किँदैछ के हो?
जस्तो भनेको थियो मलाई त्यस्तै पुर्याएन तैँले।
यता
कुन चाहिँ अर्को चाहिँ को को छ यसको?
हिरुनीले लगेको होइन, हिरुनीले।
को को भाग्ने चाहिँ काकी?
बाबु के हो पारा त्यो के
उस्तै हो, बराबर उस्तै हो। लिएर
साले त पढ्नु छोडेर कुद्छस्?
धन्न यो बर्को
पढ्नु पर्दैन तेरो यसपालि एससी हो कि होइन?
धन्न बर्को लगेछ जाडोमा।
हँ?
कक्रिन्थ्यो।
यो काली हो।
भगवान भगवान।
ऊ त्यो चाहिँ को?
त्यो चाहिँ को को हो नि के साथी होला नि त्यसको।
होइन काकी। तेरो एसी दिने बेला भएको मान्छे यस्तै हो।
जिउँदो घर नआउने विचार गएको थियो कि के हो?
अब रातै काकालाई म तेरो काकालाई
तँलाई अस्ति नि मैले तँलाई नजा
यसलाई काका होइन, यसलाई बाउ बोलाउनु।
बाउलाई त के
राति उति नजा भनेको हो कि?
डाबो हुँदा यस्तो थिएन त यो।
यहाँ पैसा छ।
नकराउनु अब घर आइसक्यो।
अबदेखि यहाँदेखि
भाग्दैन अब, भाग्दैन।
आमाको ओलीको त अम्ला देखाउनु भयो त।
आमा यसो गर्नु त, तपाईँको अम्ला यसो त्यसो गर्नु, यसो यसो गर्नु न, यसो यसो गर्नु न, यसो यसो गर्नु न, फेरि चढाउ त।
अम्ला ठडाउनु नातिनीलाई खै।
के पिबाएको जस्तो।
केपी ओलीको भाग्यमानी हुनुहुँदो रहेछ आमा।
साङ्गीले बाँधेर राख्नुपर्छ काकी यिनीहरूलाई।
पर्दैन पर्दैन, कुकुरलाई साङ्गे बाँध्नु
होइन, अब
तर यो बेला यस्तै हो।
हो।
भर्खर एसी दिने बेला भएको।
यो बेला यस्तै हो कि पैसा कमाउनु भनेर गएको रहेछ। एकछिनमा म कुरा निकाल्छु ल।
भोकै।
कस्तो कस्तो एकछिनमा सबै म कुरा निकाल्छु यिनीहरूको ल। यिनीहरू कसरी बसेको रहेछ भन्ने म कुरा निकाल्छु। तर यस्तो बेला जो पनि त्यस्तै हो, तर यिनीहरूले कहिले पनि अब हामी त्यसो गर्दैौँ न भनेर पुरै माफी मागेको छ।
सम्झाउनु पर्छ अब।
एकछिनमा हेर्नु है।
अघि हेर्नुभयो भिडियो? ए
अब
भतिज नि आएछ। ओइ यहाँ सागर काकासँग बोल त।
अब कसरी बोल्नु, कसरी साथीभाइमा पर्नु,
छोरी हो।
छोरी हो।
आफू बिग्नु भन्ने थाहा छ छैन?
अँ, केपी भएको जस्तै छ।
केपी भएको जस्तो अम्ला देखाइराख्नु भएको छ।
कसरी बिग्छ?
केपी बाले जस्तो देश बिगारेको त्यस्तै हो क्या हो?
त्यो तैँले विचार गरे कि नबिग्ने विचार गरे?
है, अम्ला हो, अम्ला।
दाजुहरू मेरो छोरी हो होइन? अब छोरीले मिस्टेक गरिगयो।
थाहा छैन
तिमी पनि भन नि त।
यो सलिना बुन हो, सलिना चालमा पढ्ने।
के हो पारा तेरो?
अस्ति 6 गतेको दिन भागेको।
केही कुरा गर।
अबदेखि जाँदैन रे।
लेकबाट हिँड्दै आएको देखिरहेको थिएँ क्या, दुईजना बुनु थियो।
फाइनली भेटियो। त्यो चाहिँ खुसी छ, तपाईँहरूले पनि धेरै गर्नुभयो।
मैले हेरेको पनि फर्केर, तर अनुहार छोपिदियो क्या बुनुहरूले।
आभारी छु।
अनुहार छोपिदिएको थियो।
अनुहार छोपेको थियो कुनले चाहिँ?
यो सरिना बुनु हो, मैले तल लेकमा मुनि लेकमा माथि मैले देखेको मैले हेर्दाखेरि अब उनीहरूकै बुनु भनेर मैले बुनु मानेको हो, चिनेर मैले पनि देखेको थिएँ।
देख्नु भएको थियो? हो।
अनि फर्केर बाइकमा थिएँ म, फर्केर हेरेको अनुहार छोप्यो क्या त्यति बेला।
ओहो।
अनि त्यही त दाइहरूले भनेर चाहिँ के भयो त भनेर म पनि आएको हो।
ओहो।
त्यही त।
अब त्यस्तो नगरे।
ठिक छ, अब गर्दैन, अब गर्दैन।
गर्दैन, अब
त भर्खर एसिड दिने बेला भएको छ।
हो त, छोड्नुपर्छ,
बिग्रिनु हुँदैन।
हजारचोटि सोचेर हिँड्नु पर्ने हुन्छ कि।
एकदम एकदम।
त्यो छोरा मान्छे जस्तो पालत पुलुत बोलेर हिँड्नु कुरा पनि हुँदैन।
फेरि यस्तो अहिले भनेको शिक्षा लिने समय हो नि त होइन, शिक्षा जति ठुलो केही होइन, हो कि होइन?
यस्तो हो, अब यिनीहरू काम खोज्दै हिँडेको रहेछ कि बाइचान्स त्यस्तै मान्छेले ल म राम्रो काम लगाइदिन्छु भनेर इन्डियातिर पुर्याइदिएको भए चाहिँ के हुन्थ्यो होला होइन? यस्तो रहेछ क्या।
यो नफर्किने गरी गएको हो नि त।
त्यहाँ होटलमा हाम्रो भिडियो हेर्दो रहेछ नि त होटलको दिदीले, अनि गाडीबाट ओर्लिने बित्तिकै देखेछ, अनि तुरन्तै हामीलाई फोन गरेको थियो।
तपाईँ हुनुहुन्थ्यो?
ए उहाँ हुनुहुन्थ्यो, उहाँ हुनुहुन्थ्यो।
म थिएँ अनि दिदी हुनुहुन्थ्यो।
अर्को बहिनी खै कहाँ, सानो बहिनी थियो।
र ठिक छ, तपाईँहरूको केही भयो सही सलामतै ल्यायो, केही पनि भएन, यो हामीले उता बलिया, मोरङको बलियामा भेट्यौँ, भोकोले प्याक
केही भएन। बलिया, मोरङको बलियामा त्यो
एकछिनमा कुरा निकाल्छु, एकछिनमा कुरा निकाल्छु ल।
त्यति त हुनुपर्थ्यो कि, त्यति त हुनुपर्थ्यो, अब त्यति त
भोकोले
मोरङको
भर्खरले पुऱ्याएको,
मोरङको बलियामा होटलमा बसेको रहेछ कहाँ? होटलमा बसेछ, त्यो होटलको दिदीले फोन गरिदियो क्या हामीलाई।
माग्दै रहेछ यिनीहरूले होइन, भात माग्दै रहेछ।
भात माग्दै रहेछ,
त्यो भोकोले प्याक प्याक भएपछि होइन, ल मलाई हामीलाई भात दिनु, भाँडा मोल्छु भन्दो रहेछ।
भाँडा मोल्ने चाहिँ यता अरे, यता चाहिँ भाँडा नमोल्ने अरे, ऊ चाहिँ के अरे लुगा पसलमा काम गर्ने अरे।
यता यता दिदीको लागि पिठे खाने, यता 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 दिदीको लागि पिठे खाने चाहिँ उहाँ
दिदी हराउने, गाली खाने, कुटे खाने।
ऊ माथिबाट चाहिँ माथि चाहिँ ऊ जोखाना हेर्दै हुनुहुन्छ, जोखाना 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 हेर्दैछ के कसो भयो भनेर।
घर बस्नु भने त
यता बिरामी भइसक्यो, यता जोखाना हेर्दैछ।
होइन यस्तो भयो, तल इटरीमा भात खाऊ भनेको कि नखाने भन्यो होइन, धरान आइपुगेको भनेको भोक लागेको छ कि खाने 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 भन्यो, अनि त्यो फ्राई राइस खुवाएको कि अघि आधी बाटोमै निकाली पठायो भन्छ फेरि।
छोरी हो होइन, यो भतिज नि हाम्रो यसको काका डागम, अनि यो यस्तो भएर डागम त हाम्रो साथी, अनि यो भतिजले यस्तो भएर हुन्छ।
सलिना,
ठिकै छ, अब तपाईँहरूको छोरी चेली होइन सुरक्षित नै आइपुग्यो होइन, त्यस्तो केही पनि भएन होइन, टेन्सन नगर्नु त्यसको लागि चाहिँ।
एकदम राम्रो तरिकाले पुऱ्यायौँ।
यिनीहरू बुझ्दैन नि त, भर्खर टिनेज उमेर हो होइन, यिनीहरूलाई सम्झाउनु चाहिँ पर्छ।
गर्दिनँ भनेको छ है,
अघि कसम खाएको चाहिँ मैले भिडियो हेरेको।
गर्दिनँ भनेको
कसम त
हामीले पनि भिडियो हेऱ्यौँ होइन, सबै
गर्ने र नगर्ने यति दुःख पाउँदो रहेछ भनेर उनीहरूले चेत्नु पर्यो नि त अब कुरा त। अब हामी त गोठा लगाएर सकिँदैन, तर उनीहरूको लागि हो नि त राम्रो नराम्रो हुँदो रहेछ भनेर त उनीहरूले थाहा भयो नि त।
सही सही सही।
होइन यो के अरे सलिना बहिनी होइन, उसको त अब बाउआमा सबैजना त यत्रो तपाईँहरू सबै हुनुहुँदो रहेछ होइन, यो बहिनीको त कोही रहेन रहेछ क्या फेरि, आमाले पनि छोडेर गएको रहेछ नि त होइन।
होइन आमाले छोड्यो भनेर हुन्छ त, हजुरबा छ, ए आमा हजुरआमा छ, बाबा छ, यो त पागल भएको साँचो भने म पागल भए पनि के गरेर आएको रहेछ त्यही
नि उसको।
भोलि उसो भए यसो गर्नु छैन, ऊ आमा छैन अरे, आमाले छोडेर गएको अरे त।
आमाले छोडेर गएको भने अरू त छ होला नि त।
होइन भोलि उहाँको बोजूलाई हजुरआमालाई बोलाएर जिम्मा दिनु कि नानीलाई। होइन आउँछ होला नि त यहाँ, होइन यहाँ अस्ति आएको होइन उहाँको हजुरआमा को आएको?
अर्को विमला बहिनीलाई चाहिँ खोज्दै आउनु भएको क्या, अर्को
विमला चाहिँ सरले घरमा बस्नु
होइन ठिक छ, यो नानीलाई भोलि गरिदिनु
यो हामीले गरेर तपाईँहरूले नै पुर्याइदिनु।
यहाँ हाम्रो इम्पोर्टेन्ट आमा आउनु पर्यो।
सलिना अब फेरि भएको भने यस्तै हुन्छ। अब
यिनीहरू भाइहरूले मैले झन् कतिजना सेयर पनि हानिदिएको छु हेर्छस्।
कमेन्ट के के आएको छ हेर, अब
भरे आफै हेर्न आफ्नो भिडियो।
अब युट्युबमा
नातिनी भेटायो भन्छ म तल।
यस्तो इज्जत गएको भन्नु हुँदैन क्या आफ्नो छोराछोरी भन्दा, त्यो
त्यसरी भन्नु हुँदैन।
इज्जत गएको छैन जे होस्।
एकछिन यसो भरमा गएको थियो।
यसो अब एकछिन 2-4 दिन हराए, राम्रैसँगले भेट्यो। उनीहरू के कहीँ खटाइ गरेर गएको छैन होइन।
अब हराउनु त हरायो ठिकै छ, तर यो पढाइ पो बिग्रेर
नभेटिन्जेल चाहिँ टेन्सनै भयो, अब कतै कसैको चोरेर कुट्यो कि होइन, कसैले के गरिदियो कि
कतै गयो कि।
खान नपाएर जाडो भएको कि क्या
टेन्सनै भएन।
भन्दा पनि ठिकै हो कि।
ताकत आएछ क्या।
यहाँबाट उता चाहिँ कटायो भने चाहिँ डर मान्नै पर्थ्यो, धन्न भेटाउनु भएछ, ठिकै भयो।
त्यस्तो केही पनि भएको छैन। त्यस्तो केही अप्ठ्यारो नमान्नु।
धन्न नि।
सपना यता के देखिँदैछ?
तरकारी काट्दा उ छिटेछ हौ, म हत्या गरेर आयो भन्ला फेरि।
ठिक छ, अब टेन्सन नगर्नु। जाडोमा लुगा पनि बोकेन।
धनकुटाको पाखरी बासबाट फरार भएका 14-15 वर्षीय युवतीलाई भर्खर मात्रै मोरङको बलियामा भेटाएर ल्याएका छौँ। सुन्नुहोस्, उहाँको मम्मी आमा हुनुहुन्छ, यथार्थ के हो पक्कै पनि यो पुरा खुलाउनेछौँ। हेर्नुहोस्, आज समग्रै अचम्म लाग्दो भिडियो तपाईँहरू माझ ल्याएका छौँ। कसरी भाग्यो, कहाँ थियो, कस्तो अवस्थामा थियो, हेर्नुहोस् है। यो कुरा चाहिँ जो कोहीले सुने पनि अबदेखि यस्ता यस्ता चाहिँ नानीहरू, यस्ता यस्ता चाहिँ जेन्जीहरू अबदेखि त्यसरी सम्पर्कविहीन हुँदैन, फरार हुँदैन होला जस्तो लाग्छ। सुन्नुहोस् यस्तो यथार्थ कहानी सुन्नुहोस् है तपाईँले। हामीले कसरी भेट्यौँ तपाईँको छोरी भनेपछि होइन, कसरी भेट्यौँ हामी भन्नेछौँ है। सुरुमा यहाँबाट फरार हुँदा उहाँहरूसँग 1000-1200 पैसा थियो होइन, 1000-1200 पैसा थियो। 1000-1200 पैसा लिएर गएछ। यहाँबाट 500 रुपियाँ चाहिँ भाडा तिरेर 500 थियो। यताउता के के खायो, अहिलेको जमाना के आउँछ र, 500ले केही आउँदैन होइन।
बाउडी अनुहारमा डाङ्लै
अघि फोटै छ त्यहाँ बिहान खोजेको।
अनि उहाँहरूले के सोचेर हिँडेको रहेछ थाहा छ तपाईँलाई? यहाँ सुन्नुहोस् है, यहाँ सुन्नुहोस्, उहाँहरूले के सोचेर के सपना देखेर हिँडेको रहेछ थाहा छ? उहाँहरूले यस्तो सपना देख्यो, यस्तो सपना देख्यो चाहिँ करोडपति हुने सपना देख्यो है, करोडपति हुने सपना देख्यो है, करोडपति सपना हुने देख्यो। देखिसकेपछि उहाँहरूले चाहिँ त्यो सपना देखेर चाहिँ धनकुटाको पाखरी बासबाट चाहिँ इटरी चाहिँ उहाँहरूलाई विदेश जस्तो लागेछ। विदेश जस्तो लागेछ है, कोरिया जस्तो लागेछ, हङकङ, युके, मलेसिया, साउदी, कुवेत जस्तो लागेछ। गएछ, गइसकेपछि पैसै सकियो, छैन पैसा अब उनीहरूसँग। पैसा सकिएपछि जस्तै आकाशमा, यहाँ सुन्नु है कहानी, यथार्थ साँचो कहानी, आकाशमा कसरी बादलहरू चाहिँ अँध्यारो भएर आउँछ होइन, बादल लागेपछि अँध्यारो छाउँछ नि, उहाँहरूको अनुहारमा अँध्यारो छायो होइन। अँध्यारो छाइसकेपछि उहाँहरूको आँखाबाट तप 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 आँसु पनि चुनि थाल्यो।
यतै चाहिँ अलिक यहाँसित
अलिकता यहाँ सुन्नुहोस् है, यथार्थ कुरा है, यहाँ सुन्नुभयो यथार्थ कुरा। उहाँहरूको अनुहारमा अँध्यारो बादल लागिसकेपछि आँखाबाट तप तप आँसु झर्न थाल्यो। किन भन्नु त, किन भन्नु न, पेटभित्र भुइँचालोहरू चट्टानहरू पर्न थाल्यो, मुसा कुद्न थाल्यो, चट्टान पर्न थाल्यो है पेटभित्र। अनि उहाँहरू अब के गर्ने उपाय छैन, एकजना दिदीकोमा जानुभएछ। अनि दिदीकोमा गएर उहाँले भन्नुभएछ, म भाँडा मोल्छु, भात दिनु न भनेछ।
त्यसो त भन्नै।
अनि अघि अनि
त्यसो भनिनँ मैले।
ले खाजा बनाइदिन्छ भनेको थियौँ।
अनि ए खाजा, अनि लु भन्नु, के भन्नुभयो?
अनि
माग्नु त माग्यो नि,
माग्यो, माग्यो,
पैसा माग्छ पछि यहीँ मात्रै कति सडकको
होइन थियो, त्यतिखेर थियो।
पैसै छैन, 10 रुपियाँ पैसा थियो अघि देखाएको थियो, खोइ हेर्नु त लु कति छ अहिले,
कति
10 रुपियाँ के को
कति थियो पैसा?
त्यतिखेर त 200-300 रुपियाँ थियो।
ठिक्क पऱ्यो। अझै होडी र माला चेन नै ठिक छान्छ।
अनि अब त्यहाँनिर केही चिप्सहरू खाएछ, केही अलिअलि केही चासा चुसा के खायो त्यहाँ? खायो।
थुक्पाहरू।
खाएपछि जुन झुक्रिएको कुखुरा थियो नि, झुक्रिएको कुखुरा, त्यस्तो झुक्रिएको कुखुरा अलिक तगडा भएछ। तगडा भइसकेपछि सोच आएछ फेरि काम गर्ने भनेर। अनि के काम गर्छौ भनेर होटल नि दिदीले भनेछ। उसले भाँडा मोल्छु भनेछ। अनि उसले के काम गर्छौ भनेछ, कपडा दोकानमा काम गर्छु भनेछ। यस्तो सपना बोकेर चाहिँ तपाईँको छोरीहरू होइन गएको रहेछ काम गर्नु होइन। तर यो केही होइन, कामलाई सानो ठुलो भनेको होइन, तर अहिले पढ्ने उमेर हो उहाँहरूको हो कि होइन? पढ्ने उमेर हो, पढेपछि भोलि कपडा दोकान उसले आफै खोल्न सक्ला होइन, होटल उसले आफै खोल्न सक्ला। किन अहिले पढ्ने अवस्थामा जानु भोट होइन, होटलमा भाँडा माच्नु अर्काको किन चाहिँ कपडा पसलमा त्यो कति पुग्छ, 600-700 देला दिनको 600-700 त अहिले त।
गाडी भाडा कुखुरा चोरेर बनाएको अरे।
कुखुरा पनि लिएर गएको भन्ने खालको कि होइन?
झन् भन्दैछु अघिदेखि होइन भनेर।
कुखुरा लिएर गएको ए होइन होइन होला, कुखुरा लिएर गएको साँचो होइन?
होइन।
होइन होइन।
होइन
अन्डा चाहिँ
होइन।
अन्डा होइन।
होइन अन्डा भन्दैछ।
अन्डा हो कि होइन?
होइन भन्दैछु।
ए ठिक छ, कुखुरा अन्डा लिएर गएको होइन भने ठिकै छ होइन? हो कि भने अघि शङ्का भइरहेको थियो तर ठिक छ। अब के भएको थियो मम्मीलाई भनिदिनु ल यथार्थ, मैले सुनेको चाहिँ त्यो हो अघि।
के भएर गएको लु छिटो
सोध्नु।
खानु दिएको थिएन कि स्कुल पढाएको थिएन कि दुःख थियो कि आमाले पैसा दिएको थिएन कि? भन् छिटो।
बस्यो त्यो चाहिँ भन्नु न, कहाँ कहाँ बस्यो?
कहाँ कहाँ बस्यो सोध्नु।
अनि बोल्दैन त। तँलाई पढ्ने इच्छा छ छैन?
मसँग मुख मुखै लाग्दाखेरि त्यो बोल्नु सक्छ सक्दैन?
आँसु त झरेको छैन नि, रोएको छैन नि, यो छैन अरे।
कसो घरमा बस्नु भने पहिला त कसले जाउँ भन्यो लु यहाँ सोध न, म त्यो सोध्नु पऱ्यो।
आमालाई उता लानु।
ए आमा अलिकति बस्नु।
ए उता जानु अरे तपाईँ, यता।
के काना खुसी के गरेको?
केही गरेको छैन।
यता यता यहाँ माझमा जानु नि, अलिक फरक यता आइज, सिधा।
अनि हेर्नुहोस् अर्को कुरा के हो भने होइन, कति भयो भाइको?
आज 7 दिन।
7 दिनसम्म नुहाएको छैन, गनाएर बसी नसक्थ्यो गाडीमा।
होइन, कस्तो ढाँट्नुहुन्छ हौ, बिहान भर्खर नुहाएको।
त्यो अब गाडीमा जाडो हुन्छ होइन, अहिले त यो खुल्लामा छ र गनाएको छैन होइन, त्यो गाडीमा त सिसा लाउनुपर्छ नि त, जाडो हुन्छ होइन, सिसा लाउनुपर्छ। ए छात पो गनाएको हो, फस्स गनाएर एक हप्तादेखिको 7 दिन भयो होइन, 7 दिनसम्म नुहाउनु ननुहाउनु भनेको नि यति हो। अनि यस्तो लु लु भन्नु त
खै के भन्नु, स्कुले केटाकेटी।
जाने त्यो
भाडा चाहिँ कसले दियो? भाडा कति लिएर गएको अरे यता भन्छ?
1000।
1000? कसले दिएको भाडा?
मसँग थियो नि त।
उसँग थियो।
मैले त अर्को अर्कै कुरा सुनेको थिएँ। त्यो
उसले कति लिएर गएको? तिमीले कति लिएर गयौ?
मैले लिएर गएको थिइनँ।
लिएर गएको थिएनौ?
तिम्रो घरमा तिम्रो फुपूकोमा म सबै पुगेर आएको।
नराम्रो नराम्रो कुरा सुनेर हामीले
लटाइ छ नि, खुसी छ नि।
हामीले मैले के चोरेको छु र?
लु त्यो आलार नुवा फुपू ठाङ्गा जोडिल नाङ्की
ल
के भन्नुभएको त्यो?
चोरेको भनेको नि।
होइन, हामीले केही चोरेको छैनौँ।
के अरे?
केही चोरेको छैनौँ, नभएको नभएको कुरा लाउँदा त नि।
चोरेको छैन?
त्यो उतातिर
अर्का घरमा देखिस् तैँले?
नि नाए खुस होइन, उहु आचे चटाइ दोकान बासर
हो।
अब सिधै त्यहाँ दिशा पुलिस जाँदाखेरि
जान्छु जान्छु।
हामीले बुझेन।
होइन हौ, चोरेर सामान चोरेर लिएर आइस भन्नुहुन्छ नि।
ए
दोकान होइन, घर चाहिँ के अरे दोकान चाहिँ फाडेर हिँडेको अरे।
हो,
5000 पैसा लिएर हिँडेको।
आफ्नै घरमा होला नि त, आफ्नै घरमा। ए आफ्नै फुपूकोमा। त्यसो नगर्नु नानी, अब त्यस्तो हो होइन।
मैले चोरेको छु र?
होइन, अब त्यस्तो नगर्नु।
नबोलै बहिनी, फेरि भेट्ला।
तपाईँको आफ्नै मान्छे होइन ऊ पनि, के पर्छ?
मामली पर्दो रहेछ हामीलाई।
ए अनि उहाँहरूको कहानी यस्तो रह्यो होइन, जो कोही पनि उहाँहरूको कहानी सुनेर अब भाग्दैन होला यस्ता नानीहरू जस्तो लाग्छ मलाई होइन।
ऊ त जतासुकै जाओस्, मेरो छोरी त म सँगसँगै लिएर जान्छु। अब यो पढ्दैन यसले।
के गर्ने अनि नपढाएर नि? पढाउनु पर्छ त, नपढाएर के गर्ने त नि?
अब पढ्दैन यत्रो।
ज्वाइँमा पठाउने? ज्वाइँमा नपठाउनु, अहिले शिक्षा दिनु। यहाँ सुन्नु।
अनि त्यतिकै किन चोर लाउनु त अर्कालाई?
ए होइन,
तिमी चाहिँ किन यहाँ आयो?
होइन, उयो अबदेखि होइन उसलाई पढाउनु अलिक अलिक शिक्षाको कमी छ। एबिसिडी आउँछ? 1 2 3 4 आउँछ कि आउँदैन?
पुरा च्याटिङ गर्नु आएपछि त्यति त आइहाल्छ नि।
ए आउँछ?
कस्तो खतरा बोलिरहेको थियो हिजो अस्ति नै।
हो र?
त्यस्तो कुरा नगर है, हामी काका हो, पड्काउनु पनि सक्छौँ।
त्यसो भने आउँछ एबिसिडी चाहिँ होइन? 1 2 3 100सम्म आउँछ कि आउँदैन?
आउँछ होला खै, 10 पढ्ने आउँछ आउँदैन लु भन त।
जरुरी पनि छैन।
एकछिन ल, एकछिन एकछिन नबोलिदिनु ल। आउँछ 1 2 3 100सम्म भन, आउँछ आउँदैन?
ABCD जेडसम्म तिमीलाई आउँछ कि आउँदैन?
आउँछ।
लु आउँछ तिमीलाई। 1 2 3 4। अब पढ्ने, यसरी नभाग्ने है ल।
अब यसरी झर्की किन भाग्यो त?
अघि पनि बिचराले अघि पनि होइन, उनीहरूलाई अझै शिक्षाको कमी छ, अझै बुझ्दैन नि त, बुझाउनु पर्छ, सम्झाउनु पर्छ होइन, सम्झाउनु नै पर्छ। अब यस्तो हेर्नुहोस्, यस्तो चाहिँ यस्तो बिजोग थियो भने थाहा थियो थिएन तपाईँको छोरी?
मलाई त कता गयो कि बा कसले पो कुटेर मार्यो कि जस्तो लाग्यो, डरले।
यो एउटा उनीहरूको ठुलो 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 दुर्घटना। यहाँ सुन्नुहोस् है, यहाँ सुन्नुहोस् है, यहाँ तपाईँलाई म भन्छु।
हजुर।
यो एउटा उहाँहरूको ठुलो दुर्घटनाबाट बचेको। हेर्नुहोस्, भोलि गएर यी नानीलाई कसैले इन्डिया लिएर लगेको भए, अनि भोलि गएर अब यस्तो एकछिन एकछिन नबोल्नु न एकछिन तपाईँहरू।
मलाई त्यता पनि सोचाइ भयो।
अब भोलि गएर यी नानीलाई होइन कसैले चाहिँ अब अहिलेको मन सबैको कहाँ राम्रो छ, पाप मन छ, त्यहाँ पर अस्ति चाहिँ रेप गरेर बलात्कार गरेर मान्छे फाल्यो, मार्यो होइन, भोलि त्यस्तो हुनु सक्दैन?
हुन्छ नि त्यस्तो।
इन्डिया लगेर किडनी झिक्न सक्छ, हो कि होइन? कति ठुल्ठुलो अपराध घटिरहेको देख्नुभएको छ नि सामाजिक सञ्जालमा। र तपाईँले पनि सम्झाउनु पर्यो, कुटपिट गर्नु पऱ्यो, तपाईँले कुटपिट गर्नु पऱ्यो, कुट्दा खुट्टा भाँचिने गरी दियो भन्थ्यो।
मै नि म हिजो अस्ति भर्खर यसलाई भेट्दै त भेटेन।
ल अब यतिसम्म किन ढाँट्नु नि नानी?
होइन, ढाँटेको होइन हौ, मेरो बुनुलाई सोध्नु हानेकै हो।
खुट्टामा हानेकै हो।
मैले कुटेको तँलाई?
मम्मीले भनेको छु मैले।
कसले कुटेको?
छुको छ अझैसम्म तँलाई मैले?
आमाले भनेको छु नि।
आमा भन्नाले बोजूले?
मैले त छुको
आच्चा त्यस्तो
त्यो तँलाई कसले त्यो उता जानु भन्दाखेरि
गल्ती गर्छ भने
ती
कसले तँलाई भागेर त बिहान आउनु
खुट्टामै दिएको, केमा दियो खुट्टामा? लु केले?
त्यो त
कुचोले होला नि।
होइन,
अर्ती बुद्धि दिएको।
त्यो त कुटेको होइन तँलाई नि, राति हिँड्यो भनेर मैले नि घरमा बस
यत्रो लौरोले।
लौरोले हानेको?
भनेर राति दिएको।
अनि एउटा लौरो दिँदा त तिमीले पनि अनि उयो गर्यो होला नि त नि, त्यो झुकायो चाहिँ झुट बोल्यो होला त।
बोलेकै छैन।
बोलेकै छैन।
के बोल्नु त?
र पनि अब कहिले कहिले त कुट्छ नि त।
अनि रात परेर अनि कोही थिएन अनि साथी अनि
त्यहाँ परतिर मैले छैन, त्यहाँ
यता आउनु त तपाईँ, यता यता आउनु, यता आउनु त, अस्ति बोल्नुभयो, यता यता उभिनु, यता उभिनु त, यता आउनु, यहाँ आउनु त।
दोस्रो छैन, सक्यो भन्दाखेरि तर किन उता जानुपर्ने कि यता आउनु पर्ने त तैँले?
लु अबदेखि के कसो गर्छ सम्झाउनु बुझाउनु।
के भयो यहाँ छ बजे।
ल लु यता हेर्नु फुपू।
होइन, सम्झाएको हो क्या उसलाई त, धेरैपल्ट सम्झाएको हो नि त। अनि मैले कतिचोटि भन्थेँ आमासँग मुखमा नलाग नानी कति भन्थेँ क्या।
ओहो
ऊ यस्तो क्या, फेरि मलाई धेरै सघाउने हो क्या उसले, धेरै मलाई सघाउने यस्तो।
ओहो,
मेरो छोरी सानो छ नि त, अनि बुढो बाहिर हुनुहुन्छ, अनि मेरो अब गाई बाख्रा सुँगुर सब थोक छ क्या, अनि उसले धेरै सघाउँथ्यो क्या। अनि म कति सम्झाउँथ्यो आमासँग मुखमुखै नलाग नानी यसरी नगर, कति सम्झाउँथेँ क्या। अलि बेसी नै भएको थियो हिजो आज चाहिँ ऊ
बेसी नै भएको थियो
ए कति बेसी बेसी नि
पहिला त्यस्तो थियो नि।
अब।
बेसी नै भएको थियो क्या। मैले कतिचोटि सम्झाएको थिएँ यसरी नगर, म यहीँ आउँदा नि देख्थेँ नि त।
सम्झाएको
अनि आमासँग तिमी यसरी मुखमुखै लाग्छौ भनेर म कति सम्झाउँथेँ, दिदीकै अगाडि पनि कति सम्झाउँथेँ मैले, तर कराएर चाहिँ होइन, राम्ररी सम्झाउँथेँ क्या।
ओहो राम्रो सम्झाउनुहुन्थ्यो। अनि हेर्नु न
दिदीलाई सोद्धा नि हुन्छ होइन, उसैलाई सोद्धा पनि हुन्छ, मैले कहिले कराइनँ, तर राम्ररी सम्झाउँथेँ क्या।
कतिको भोक भोकै भयो भने सोध्नु एकचोटि, सोध्नु त।
म त हिजो बेलुका पनि मलाई कस्तो आँसु आयो भने बा कसैले चोरेर होइन, कसैको चोरेर बा कसैले कुटिदियो कि जस्तो लाग्यो क्या हिजो बेलुका पनि।
अनि
अनि अस्तिदेखि हराउँदाखेरि अनि अब उसले हो नि त मलाई सम्झाउने, म माइत जाँदा होस् होइन, म
पनि बेर्छ हात
हो
अथवा कहीँ जाँदा म बिरामी पर्दा ओर्दा उसैले हो क्या गरिदिने।
ओहो
अनि मैले धेरै सम्झेको थिएँ क्या अस्तिदेखि नै। अनि मलाई चाहिँ अरू चाहिँ के जस्तो लागेन, त्यही बा कसैको चोरिदियो कि कसैले कुट्यो कि कसैले केही गरिदियो कि जस्तो चाहिँ लाग्यो क्या।
हो त्यस्तो लाग्यो।
त्यही भएर
हुन्छ त अहिले त के विश्वास भन्नु त, सबै पापै पापले भरिसकेको छ संसार।
अनि म त अनि मैले अनि त्यो उयो कमेन्टहरू पनि हेरेँ, अनि एकजनाले चाहिँ खै कहाँ पो टिकटक बनाएको देखेको थिएँ भनेर भन्नुभएको रहेछ क्या। अनि
कहाँ टिकटक बनाएको थियो नानी?
उसले टिकटक त बनाएको थिएन होला सायद, उसको फोन छैन होइन।
खै मैले त
अनि मैले साँच्ची देख्नुभएको हो भने चाहिँ भनिदिनु न, हाम्रो नातिनी हो हराएको छ भनेर भनेको थिएँ क्या रिप्लाईमा। अनि रिप्लाई दिएको थिएँ हजुर।
ओ त्यसो भन्नुभएको थियो। तर यसरी भोकै भोक भोकै हेर्नु त, ऊ हात पनि लुते न लुते भइसक्यो। हेर्नु त अस्तिको कतिको यतिकै मोटो थियो कि यस्तै थियो हात? खोइ हेरौँ त हात, यस्तै थियो, यस्तै थियो।
अनि त्यो दिन कन्सर्टमा जाँदाखेरि पनि मैले बेलुकै आउँछु भनेको थियो क्या मलाई।
हेर्नु त पहिला यस्तै थियो कि मोटो थियो?
मोटो थियो, हो मोटो थियो है।
अब घटेर खानु नपाएर घटेको नि त नि। अनि भोक भोकै
अनि खर्च चाहिँ कसले दियो भन न?
यो त नि
हो चोर्यो,
होइन, कसम चोरेको त
हाम्रो बुद्धिले होइन, आफ्नै बुद्धिले नि त्यो त सानो मातेर
कसम चोरिनौ? यता हेर त, रिसाएको छौ कि छैन भन, तर म रिसाएको छु, म रिसाएको छु।
छैन।
ल अनि चित्त दुख्यो क्या मलाई चाहिँ,
चित्त दुख्यो है।
कस्तो रुन मन लाग्यो।
कति हेर्नु रुनु मन लाग्यो अरे।
होइन त्यस्तो हराउँदाखेरि चाहिँ कस्तो रुन मन लाग्यो।
सबैजना चिन्ताले यहाँनिर, सबैजना चिन्ताले कहाँ गयो के भयो भनेर चिन्तामा, त्यस्तो चिन्तामा पार्ने हो त। तपाईँको के पर्यो?
नातिनी
नातिनी बोजूलाई आमालाई त्यस्तो पार्ने हो। ऊ बोजू रुनु आँट्नुभयो अहिले?
अँ निन्द्रा नलागेर। अनि अघि पनि दिदीले भन्नुभयो क्या, नानीलाई होमवर्क गराउँदै थिएँ अनि नानीहरू आउँदैछ अरे आइज भन्नुभयो। अनि म त स्वेटरहरू पनि लाउनु बिर्सेछु, अघि फेरि गएर लाएर आएको। अनि हतार फोन ऊ के भन्छ टर्च टिपेँ अनि एउटा छोरीलाई चेपेँ अनि कुदेछु।
खुसी लाग्यो अहिले चाहिँ तपाईँलाई है?
अँ आउँदैछ अरे भन्नुभयो दिदीले, अनि होमवर्क गराउँदै थिएँ क्या। अनि त्यसपछि मैले फोन चार्ज गरेको थिएँ, अनि त्यसपछि गएर फोन हेर्दाखेरि चाहिँ अनि दिदीले फोन गर्नुभएको रहेछ, दुईचोटि गर्नुभएको रहेछ। अनि त्यसपछि दिदी किन गर्नुभएको थियो भनेर फोन गर्दाखेरि केटाकेटी आउँदैछ अरे छिटो आइज भन्नुभयो क्या दिदीले। अनि त्यसपछि चाहिँ यस्तो स्वेटर लाउने त बुद्धि नै आएन, स्वेटर त अघि गएर लगाएर आएको।
अर्को स्वेटर छैन तपाईँसँग? अलिक बाकुलो छ कि छैन?
होइन छ।
यता जाडो लाग्यो होला यस्तो चिसोमा, हेर्नु त जाडो लागेको छैन नानी?
खै नानीहरूलाई के जाडो भएको होला?
छैन?
भाग्ने मान्छे जाडो लाग्दै
अब नभाग्नु हस्, अघि नै भन्छ नभाग्ने भनिरहेको छ होइन?
अर्को चाहिँ तान्दैछ बरु।
होइन त्यसो यसरी भाग्छु जस्तो लागेकै थिएन। कन्सर्ट जान्छु भनेको थियो, त्यो कन्सर्ट गएको दिन मेरैमा गएको थियो नि त मलाई सघाउन। अनि बेलुकै आउँछु भन्थ्यो क्या, म भोलि पनि आउँछु बोजू हामी भनेर भन्थ्यो। चारजना थियो, चारजनाले त्यसो भन्थ्यो क्या। म त थाहै भएन बेलुकी आएन भन्ने कुरा नै थाहा भएन।
मैले नि
ओहो
अनि भोलिपल्ट
त्यसो भन्थ्यो कान्छी के, सुन त के भन्यो भने नि, कान्छी बोजूको 2 दिन गर्नु अनि तल अम्लेश्वर ठुट्नु जाउँ है, 2-3 दिन जाउँ, सबै बोकेर पनि ल्याउँछ भन्ने मैले सल्लाह गरेको थियो। तर यस्तो गरेछ भने
दिदी तपाईँ
अब हामी नगरौँ भन्ने विचारले यसरी राति नै हिँड्ने, एकदम राति उँधि हिँड्ने, यसले कम्ती मलाई दुःख दिएछ।
दुःख दिएको छ है। अघि फेरि अर्को कुरा के सुन्नुहोस् भने, यो मैले किन यो यथार्थ कुराहरू सुनाइरहेको छु उहाँहरूको जीवनमा भने, पक्कै पनि हामीले त कति अझै भिडियो गरेको छौँ, उहाँहरू पनि बा यस्तैमा छ कि, यस्तैमा पीडामा छ कि, यस्तै अवस्थामा छ कि, भोकभोकै छ कि भने एकदम यथार्थ कुरा उहाँहरूको जीवनमा घटेको सत्य साँचो कुरा गरिरहेको छौँ। यदि तपाईँहरू हुनुहुन्छ भने पक्कै पनि नडराइकन हाम्रो स्क्रिनको नम्बरमा फोन गर्नुहोला। अघि हेर्नुहोस्, अघि यहाँ सुन्नु न, अघि होइन भात खाने भनेको कि खाने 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 भनौँ आत्तिँदै, अनि किन भन्यो होला, किन आत्तियो होला आफै सोच्नु त।
मैले त्यही त नि,
कति चाहिँ पेटभित्र चाहिँ चट्टानहरू परिरहेको होला, कति चाहिँ है।
मैले क्या हिलेमा बहिनी छ होइन, हिलेमा देख्यो भने पनि फकाएर ल्याएर राखिदिए भनेको थिएँ होइन। उहाँ धनकुटामा माइती छ अनि भाइ छ होइन, भाइलाई पनि देखेँ भने राखिदिए भनेको थिएँ, भन है मलाई भनेको थिएँ। अनि उहाँ तरारातिर दिदीहरू हुनुहुन्छ होइन, दिदीहरूलाई पनि भेट्यो भने भन है, देख्यो भने भन है भनेको थिएँ क्या, सबैलाई भनेको थिएँ। अनि भरे अनि दिदी त अब दिदी उता तराराको उयो हो नि त, के भन्छ खानेपानीको उयो एकाउन्टेन्ट काम गर्छ नि त दिदीले। अनि पैसाहरू ब्याङ्कमा राख्न जाँदाखेरि देख्यो भने भन है भन्थेँ क्या म। अनि बा देख्यो भन्छ कि जस्तो लाग्थ्यो क्या, बा देख्यो भन्छ कि, बा देख्यो भनेर फोन गर्छ कि जस्तो, दिनभरि फोन बोक्थेँ जहिले पनि।
हो त्यो दिदीलाई, त्यो अहिलेको होटलको दिदीको नाम के हो मैले बिर्सेँ होइन, त्यो दिदीलाई धन्यवाद दिन चाहनुहुन्न। त्यो दिदी हेर्नु
म त एकदम दिन्छु, म जसले भेट्नुभयो तपाईँहरूलाई पनि दिन्छु, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद होइन। तपाईँहरूलाई पनि सबैजनालाई यहाँसम्म यस्तो सुरक्षित तरिकाले ल्याइदिनु भयो होइन।
हजुर
तपाईँहरूलाई हामीले सायद खबर नगरेको भए के हुन्थ्यो कसो हुन्थ्यो थाहा हुन्थेन नि त।
कहाँ इन्डिया पुर्याइसक्थ्यो होला नि। अब तपाईँले एउटा कुरा, मिडिया भनेको यति यस्तो कुरा हो, बुझिहाल्नु भयो होला। उहाँहरूले छोरी हराइसकेपछि हामीलाई बोलाएपछि मात्र सामाजिक सञ्जालमा फैलियो। त्यसपछि चाहिँ ती दिदीले, त्यो दिदीलाई पनि धन्यवाद दिन चाहन्छु। मानवता भनेको यो हुनुपर्छ, यस्तो हुनुपर्छ। उहाँले देखिसकेपछि हामीलाई सिधै सम्पर्क गर्नुभयो यो ठाउँमा छ भनेर होइन।
भिडियो हेरेको कति दिन भयो? 2 दिन भयो।
2-3 दिन भयो होला हामीले भिडियो बनाएको होइन।
2-3 दिन भयो, आजसँग 3 दिन भयो, आज 3 दिनमा घर आएँ।
नत्र हेर्नु अघि नै भनिसकेँ, ठुलो दुर्घटनाबाट जोगिएको छ। हेर्नुहोस् है, यहाँ सुन्नु, त्यो दिदीको मन एकदम राम्रो थियो होइन, मनकारी थियो, सफा मन थियो, त्यही भएर त यहाँ छ भनेर फोन गरिदिनु भयो।
हजुर उस्तै थियो भने अन्त।
उस्तैले भनेको भए के भन्थ्यो, नानी यहीँ बस भनेर हरेक चाहिँ दिमागमा हरेक पाप मन सोध्थ्यो, हरेक कुरा गर्थ्यो। अहिलेको अवस्था थाहै होला तपाईँलाई, हो कि होइन?
हजुर
होटलतिर हो कि होइन? त्यस कारणले ठुलो दुर्घटनाबाट बच्यो। कसैले भेटाएको यिनीहरूलाई पैसा देखाएर इन्डियासम्म पुऱ्याउँथ्यो।
पुरो
तर तिमीले त्यस्तो पैसा, तिमी किन पैसाको उसमा पर्यौ भन्छु क्या नानी म, तिमीलाई के पुगेन भन त?
अनि इन्डिया
यस्तो हो कि आमाले तिमीलाई त्यतिकै गाली गर्नु भएन नि त, तिमीले गल्ती गर्यौ होइन, त्यही भएर गाली गर्नुभयो, त्यही भएर कुट्नु भएको हो कि तिमीलाई भोलिको दिनमा नराम्रो नहोस् भनेर पो हो त।
गल्ती त अति नै गर्ने यसले। अब मैले स्कुलमा जाँदा पनि पैसै खोजेर पठाएको, अनि त्यो फिस तिर्नु पनि मैले पैसै खोजेर कतिसम्म गरेको छ।
अनि त्यत्रो नि पढाएको रहेछ त घरमा त नि यसरी।
अनि अब केही खाँचो गरिदिएको छैन मैले आजसम्म।
अनि किन त्यसरी पैसा कमाउनु धेरै रहर लाग्छ?
बाबुले त काठमाडौँबाटै पठाइदिन्छ।
इन्डिया पुऱ्याएको भए नि किडनी निकाल्थ्यो, उसको किडनी निकालिदिन्थ्यो।
किडनी निकाल्थ्यो, के के गर्थ्यो गर्थ्यो नि त्यो त होइन।
जिन्दगीभरि जेलभित्र जेलभित्र जस्तै नि
दुईजनाको एउटा किडनी निकाल्छु अनि दुख्दैन? किडनी निकाल्दा त डर लाग्दैन? इन्डिया पुऱ्याएको भए?
लोन्ने खाना।
इन्डिया पुऱ्याएको भए किडनी निकाल्ने थिएन?
त्यही त।
होइन, म यो चाहिँ नि कुन चाहिँले अगाडि भागौँ भने कसको मुखदेखि चाहिँ म सुन्नु पाऊँ भनेको।
बराबर होइन यिनीहरू।
तिमीले भन्यौ बराबर हो, 101 हो होइन। एउटाले एउटाले के दोष लाउनु, हाम्रो पनि उस्तै हो, ऊ पनि उस्तै हो होइन। अब उस्तै उस्तै भएर भाग्यो
कुन
आमाले के गर्नु,
चाहिँलाई जाउँ भने यो चाहिँ सुनौँ न कथा।
हो।
कहाँबाट गर्नु, बाउ गेलु छ।
तिमीले भन्यौ त्यो के सोचेर गयौ भन त? आमाले कुटेको रिसमा हिँडेको तिमी
मैले कुट्यो भनेर हिँडेको होला, तर आफूले चाहिँ आफू
कति डन्ठी दियो भन्नु त? आमाले कति डन्ठी दिनुभयो?
किन किन भागेको?
बिग्नुलाई त साह्रो पर्यो।
पैसा कमाउनु मन लाग्यो? के जस्तो लाग्यो? इटरी सहर के जस्तो लाग्यो?
पैसा कमाउन
विदेश जस्तो लाग्यो न सोध्नु त, विदेश जस्तो लाग्यो अरे?
हो। नानीको इच्छा कोरिया हो, कोरिया जस्तो लाग्यो होला नानीलाई।
कोरिया जस्तो लाग्यो इटरी सहर?
नानीको एकदमै भन्थ्यो क्या, म बोजू म 11-12 पढ्छु अनि कोरिया जान्छु भन्थ्यो कि।
ठिक छ त, पढेर जाओस् न।
अनि म भन्थेँ, म नि भन्थेँ पढ एसएलसी।
अमेरिका जस्तो लाग्यो कि के जस्तो लाग्यो?
मैले कति भन्थेँ भने एसएलसी हो नि त यसपालि, अनि एसएलसी राम्रोसँग गर भन्थ्यो। अनि अस्ति भर्खर मेरो बहिनीको बिहे भएको थियो कि, बोजू आमालाई भनिदिनु तपाईँको बहिनीको बिहेमा चाहिँ जान्छु अनि म एसएलसीमा म राम्ररी दिन्छु भन्थ्यो क्या। अनि गएको हो बिहेमा पनि।
मैले पठाएँ
अनि भरे बिहेबाट आएर पनि म स्कुल कहिले छुटाउँदिनँ भन्थ्यो क्या, म कहिले स्कुल छुटाउँदिनँ भन्थ्यो, तर धेरै स्कुल छुटायो नि।
त्यो भोकको पीडा कस्तो हुँदो रहेछ, त्यो भोक लाग्दा कस्तो हुँदो रहेछ एकचोटि सोध्नुहोस्।
कस्तो भयो नानी?
भोक लाग्दा
होइन उसलाई त लाग्यो लाग्यो, घरको मान्छेलाई पनि भात नपानी होइन, भात घरको मान्छेलाई झन् धेरै टेन्सन भयो नि, कस्तो भयो के भयो होइन।
अर्कालाई भात माग्नुको पीडा कस्तो हुँदो रहेछ सोध्नु एकचोटि।
कसरी माग्यो
कसो भन्दै माग्यो भनेर सोध्नु,
भन त?
अनि आमा बिमारी
सोध्नु
आमा बिरामी
मान्छे आएको
न, सोध्नु न।
भन न, के भन्दै माग्यो तिमीले?
ऊ गर्नुपर्ने त्यस्तो बुद्धि हुन्छ त यो।
माग्यो कि आशाले माग्यो?
कसले माग्यो? यता माग्ने चाहिँ यता अरे, माग्ने होइन, माग्ने कता हो?
बहिनी अलिक बोल्छ नि त।
खाजा माग्ने को?
म
ऊ माग्ने ऊ अरे। ऊ चाहिँ कतिखेर दिन्छ कि भनेर हेरिराख्ने अरे, कतिखेर आउँछ कि अयो हान्नु भनेर। अब यहाँनिर बजिरहेको छ, अब चाहिँ चाहिँ र चुइ चुइ काहीँ काहीँ र कुइ कुइ गरिरहेको छ, पेट के गर्नु अब, कतिखेर आउँछ भनेर।
उसलाई चाहिँ कपडा पसलको ठुलो सिइओ बन्ने मन लाग्यो होला, अनि उसले चाहिँ भाडा माज्दिनँ भनेछ। नानीलाई चाहिँ भाडा पसलको सिइओ बन्न मन लाग्यो।
त्यो भोलि भइहाल्छ त, पहिला शिक्षा पढोस् न, भोलि आफै दोकान खोल।
पढ राम्ररी, अब केही नसोच, यसी राम्ररी देऊ होइन, 11-12 राम्ररी पास गर, त्यसपछि तिम्रो कोरिया जाने सपना पनि पुरा गर।
त्यो कोरिया जानुको पढ्नु पर्यो होइन, यो अहिले नै नपढेपछि अब कसरी कोरिया भाषा पढ्छ लु भन्नु त? अहिले शिक्षा लिनु पढ्नु पर्यो होइन, हो कि भन्नु त?
हो त नि, हो हजुर।
अहिले आउँछ कि आउँदैन एबिसिडी भन्नु?
ल भनिदेऊ नि त बाबा,
भनिदेऊ एबिसिडी जेडसम्म भन त, 1 2 3 100सम्म भन, अनि पास भन्छु म अहिलेलाई। अझै पनि शिक्षा लिनुपर्छ।
यता हेर न त, यता हेर, ल भनिदेऊ, हेरेर भनिदेऊ, केही हुन्न, त्यस्तो केही हुन्न, ल भनिदेऊ।
लु लु भन एबिसिडी भन, एक लु सुनौँ, भन एबिसिडी।
त्यो बर्ता निकालिदिनु
जाडो भएको छ अरे के गर्नु
त्यो दिदीले भिडियो देखायो अरे अघि, अनि फोटो पनि थियो अरे।
आउँछ आउँदैन एबिसिडी सोध्नु? आउँछ।
नानी, भन न त, आउँछ आउँदैन भन त।
सुन्नुभएको पढेको उसले आउँछ कि आउँदैन?
आउँछ उसलाई, बहिनीभन्दा अलिक ऊ नै छ कि, तर पनि खै अब यसै
ए 1 2 1 2 3 100सम्म आउँछ उसलाई?
आउँछ नि, अब 10मा पढ्ने मान्छेलाई 1 2 नै नआउने त कुरो भएन नि त।
ए आउँछ है, पढ्नु अझै पढ्नु बाँकी छ है।
10मा गइसक्यो।
आमा भोकले रैँ रैँ हुँदैछ, सडक सडक चाहिँ हिँडिरहेको अरे दुईजना यस्तो झोला बोकेर है, कपडा बोकेर झोला, एउटा फिल्ममा छ नि त्यो
अनि त्यो 2-3 सय नि सकेको भए चाहिँ के गर्थ्यौ तिमीहरू?
हो नि त नि। अब हो
त्यो नि काम नपाएको भए के गर्थ्यौ तिमीहरू? भाडा माझ्ने नि काम नपाएको भए के गर्थ्यौ भन त? होइन,
भोक लागे पनि दुःख र सुख काट्दै काट्दै जाँदैछौँ हामी, धन कमाउने आशै आसमा भन्दै पुरै चाहिँ ब्याग बोकेर झोला बोकेर है खुइ खुइ हिँड्दै थियो अरे। अब अन्तिममा के गर्नु हो? अन्तिममा अति नै भइसकेछ, पेट कहीँ कहीँ र कुही गरिसक्यो, के गर्नु त, माग्ने बाध्यै भएछ नि त नि। यता माग्ने चाहिँ तर यता उसले मागेन छ, उसले त कतिखेर दिन्छ र हान्नु छिटो छिटो भनेर नि हो।
उसले त माग्न सक्दैन।
अब त्यहाँ अब छैन, अब यहाँनिर अब उता दोकानमा पाकिरहेको छ नि यो कुखुराको त्यो के भन्छ रोस्टहरू रातै सेतै पाकिरहेको छ, हेऱ्यो चित्त बुझाइ हिँड्यो। हाँस्यो, हेर्दा त हो कि होइन, हाँस्यो
होइन त्यस्तो नभाग्नु पर्थ्यो क्या, अब तिमीहरूकै गल्ती हो नि त होइन। रहर लाग्यो गयो, बेलुकै आएको भए अलिअलि गाली खान्थ्यो सकिहाल्थ्यो होइन।
हो कि होइन? हो कि होइन?
हो होइन,
रोस्टर त हेऱ्यो होला नि, पाकेको त्यहाँ देख्यो होला।
रोस्ट हेऱ्यो होला, त्यो माछा तारेको देख्यो होला, इटरीको ठाउँमा नदेख्ने कुरै भएन होइन।
अब
जे चिजको पनि होला नि।
हेर्दै हिँड्यो होला नि, अब के गर्नु, अब पैसा छैन, 10 रुपियाँ रहेछ।
धनकुटामा बस्यो अरे, धनकुटा।
धनकुटा चाहिँ कहाँ बस्यो भन्छु क्या,
खै दिदीकोमा भन्थ्यो, को दिदी हो?
यी यता बहिनीले चाहिँ खाएछ कुटै।
कता कुन ठाउँमा गयो भन त?
त्यो आँखा अस्पतालदेखि अलिक पर गएको।
गयो उयो चोक कटेर गयो, के पो छ भने कचिडे के पो लेखेको छ हौ त्यहाँ, गेट छ नि, गेट छ त्यो कटेर गयो।
अनि त्यहाँ उसको मामा लामा पनि गयो बुढा मान्छे लु यहाँ त
तिमीहरू हाम्रो घर कटेर गएछौ क्या, यिनीहरू हाम्रो घर कटेर गएछ क्या, नत्र मेरो भाइले भेट्थ्यो ती।
ए त्यहीँ भेट्थ्यो है।
हजुर भेट्थ्यो। यिनीहरू कुन बेला गयो? राति गयो कि
ल अब होइन, अब यो सुन्नु है, तपाईँको नानीहरू हामीले सही सलामत ल्याइदिएका छौँ है।
दिउँसो? भाइ कलेज थियो होला। हजुर तपाईँहरूलाई त
अब सम्झाउनु होला, तपाईँले कुट्नुभन्दा पनि अब नकुट्नु यिनीहरूलाई, अब अहिले सम्झाउने बेला हो होइन, सम्झाउनु बुझाउनु र
तर यस्तो हो, नानीहरूलाई सम्झाउँदा सम्झाउँदा पनि अलि नपचेको हो कि होइन, सोच है, आफै सोच होइन।
अनि यिनीहरूले बुझि पनि सक्यो। अब धन कमाउनको लागि कोरिया सोचेर इटली जानु नहुँदो रहेछ होइन, भोकले चाहिँ सिकिस्तै हुने रहेछ, हिँड्नै नसक्ने अवस्था हुने रहेछ, पानी खाएर जिन्दगी चल्दैन रहेछ भन्ने उहाँहरूको दिमागमा छाप बसिसक्यो होइन।
हो।
त्यस कारणले अबदेखि हिँड्दैन, उहाँहरूलाई अलिकति शिक्षा चाहिँ दिनु है, स्कुल पठाउनु होइन, याद गर्नु,
यो नानीलाई नि भोलि उसको प्यारेन्ट्सहरू बोलाएर दिनु, तपाईँहरूकै छोरी चेली जस्तै हो होइन।
उहाँहरूलाई पनि दिनु।
तर त्यसरी मुखमुखै लाग्नु हुँदैन नानी ठुलो मान्छेसँग होइन। तिम्रो अघिको व्यवहार कस्तो थियो त्यस्तो व्यवहार चाहिँ गर्नु हुँदैन ठुलो मान्छेसँग होइन। गल्ती तिमीहरू दुईजनाकै हो होइन, तिमीहरू दुईजनाकै हो गल्ती, आफ्नो गल्ती त स्वीकार्नु पऱ्यो नि त,
मुखमुखै लाग्यो भने एक दुई फटाङ हान्दा केही पनि हुन्न।
हो
आफ्नो गल्ती स्वीकार्नु।
तर सल्लाह बेगर फेरि हिँड्नु पनि हुँदैन। अब यसरी खोजेर ल्याउँछ तिमीहरूलाई।
तर अब सलिनाले चाहिँ अब तिमीले घर छोडेर हिँड्यो भने चाहिँ अब चाहिँ घरबाट उग्र रूप लिएला फेरि होइन। यस्तो हुन्न नि फेरि। तिमीलाई एकचोटि खोजेर ल्यायो, तिमी फेरि भागो भने त, अब यो भाग्ने रहेछ भनेर नखोज्ने हामी, अब तिमीलाई नखोज्ने, तिमी जेसुकै गर होइन, हामीले तिमीलाई माया मारिदिन्छौँ नि अब त फेरि भागो भने त होइन।
हो हो
दुःख पाए नि सुख पाए नि तिमीले पाउँछौ, हामी अब छोडिदिन्छौँ। हामी पनि जति माया गरे नि यस्तै रहेछ भन्छौँ, हामी पनि बिर्सिदिन्छौँ।
हो। अनि कसले खोज्दो रहेछ पेटमा मेघ गर्जिँदै होइन।
कसले खोज्दो रहेछ। त्यसपछि भाडा माजुन्जेल त देला तिमीहरूलाई होइन, अब भाडा पनि के माग्छौ होला र।
ऊ अहिले पनि होइन, अहिले पनि अघि हामीले फ्राइड राइस किनिदिएको, बाटोमा सबै त्यो फ्राइड राइस जति गाडीमा मातेर सबै फालिदियो चाहिँ भोमिट गरेर। अहिले भोक लागिरहेको होला, भात दिनु, कति दिनको भोको छ अघि।
चिन्ता नगर, भित्र लोकल पाक्दैछ,
लोकल पाक्छ, लोकल खुवाउनु।
लोकल पाक्दैछ।
लु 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 उता यो नानी
अब बुझिसक्यो। पक्कै पनि दर्शकबिन जति पनि हेर्नुहोस्, आज हामीले सही सलामत उहाँहरूलाई लिएर आएका छौँ।
एकछिन उठ्नु त नानी।
यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला, एउटा जनचेतनामूलक भिडियो पनि हो। सम्पूर्ण चाहिँ अभिभावकले सेयर गरिदिनु होला आफ्नो आफ्नो फेसबुकमा, किनकि यस्तै यस्तै छोराछोरीहरू कतै गाह्रो अवस्थामा छ कि आज यी गाह्रो अवस्थामा भएका बोकै पेटमा मेघ गर्जिएका गुङडुङ आफैले लिएको हो।
तर यो गाह्रो अवस्था पनि आफैले ल्याएको हो के
तर यिनीहरू यस्तो हो कि उनीहरूले पनि दोष पनि दिइराख्नु हुँदैन, किनकि एउटा उमेरमा यस्तै हुँदो रहेछ क्या।
खै।
प्रायः मान्छेहरू नि यस्तो यस्तो उमेरमा धेरैजना भागेको देखेको छौँ। उनीहरू के सोच्दो रहेछ भने
जनताले उमेर
तर अब यसरी नभाग होइन, थाहा पायो होला दुःख पाउँछ भनेर।
बा उता गएर यहाँ सुन्नु न, उता गएर करोडौँ कमाउँछु कि भन्ने एउटा आश बोकेर जाँदो रहेछ क्या, तर अन्तिममा भोक भोकै हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँको छोराछोरीहरू पनि बा यस्तै हुँदैछ कि भागेका हराएका छोराछोरीहरू है, हामी खोज्ने प्रयास पनि गरिदिन्छौँ। र यस्तो अबदेखि यस्तो नगर्नु होला पनि भन्न चाहन्छु।
16 पुगी 17 लाग्दा
यस्तै भोक भोक अवस्था हुन्छ तपाईँहरूको पनि अहिलेको नानीहरू। र त्यो अस्ति I love you नभन्नु होला, उताबाट I love you, यताबाट I love you to, उताबाट बुढी, यताबाट बुढा।
रोएको के भन्छ, रोएको इमोजी 65वटा मात्रै थियो।
रोएको 65वटा थियो। लप नपर्नु होला, लप पर्नुपर्छ, लप परिन्छ, त्यो समय आउँछ होइन।
हेर नानी, तिमी यसरी नभागेको भए तिम्रो त्यो त्यस्तो त्यस्तो पनि खुल्ने थिएन, खुल्ने थिएन।
हो होइन, त्यो केही छैन, खुले पनि केही छैन, केही छैन, केटालाई नामै थाहा छैन त लपको के गर्नु अब।
बुढालाई नामै थाहा छैन रहेछ।
यताबाट चाहिँ डन भन्यो, डनै उसले सोचिरहेछ, अनि डन भन्यो डन सोचिरहेछ। त्यो उहाँहरूको त्यो अवस्था पनि आउँछ, लप पर्ने बेला पनि आउँछ नि, त्यो समयलाई कुर्नुपर्छ। अहिले भनेको पढ्ने बेला हो, शिक्षा लिने बेला हो कि होइन?
होइन, अब दायाँ बायाँ केही नसोच, यसरी राम्ररी देऊ होइन, 11 12 पढ अनि जाऊ कोरिया।
जाऊ लप पनि गर, लप गर्ने समय नै आउँछ।
अब अन्तिमबाट नानीहरू भाग्ने कि नभाग्ने भनेर
भाग्ने कि नभाग्ने? अब भाग्यो भने अब नखोज्ने भने त अब नखोज्ने। अब जेसुकै होस्, उसले हामीलाई माया गर्दैन भने हामीले मात्रै माया गरेर के गर्ने त होइन।
भाग्यो भने फेरि त्यो बादलहरू अनुहारमा छाउँछ भोकले।
उसले त हामीलाई माया गरेर भागेको त होइन नि त पक्कै पनि। मेरो घर परिवारले के सोध्छ, मेरो घर परिवारलाई दुःख हुन्छ भनेर त होइन नि त उसले।
भाग्ने कि नभाग्ने? अबदेखि नभाग्ने? भाग्यो भने बादल छाउँछ अनुहारमा, अनि एकछिनपछि तप तप आँसु झर्छ, एकछिनपछि पेटमा बेकहरू गर्जिन्छ डङ डङ, अनि त्यतिखेर माग्नु जानुपर्छ, हजुर अलिकति खाना दिनु न, भोक लाग्यो भोक लाग्यो भनेर।
बाह्रतिर गुरुङ गर्छ।
म भाँडा माझ्छु।
भाँडा माझ्छु, यता कपडा पसलमा काम गर्छु, अब के गर्नु त। एकदम होइन, यो यथार्थ उहाँहरूको जीवनमा घटेको सत्य घटना हो, सच्चो कुरा हो।
अब यस्तो गर्छौ त बाबा,
गर्दैन अरे, पक्कै
राम्ररी भन न त, गर्दिनँ बोजू भन न त।
गर्दिनँ बोजू, गर्दिनँ बोजू,
हजुर सुनिएन, मलाई गर्दिनँ अङ्कल भन्यो न।
अँ गऱ्यो भने चाहिँ के गर्नु भन त?
गर्दिनँ अङ्कल।
आमामा यहाँ रिसाएर हेर्दैछ है मलाई, त्यहाँ अहिले चाहिँ सोझी भएर टेढो भएर हेर्दैछ है।
ऊ सागर काका भन्दै हुनुहुन्थ्यो उहाँ, यता यता हेर त, सागर काकाले के भन्दै हुनुहुन्छ सुन्यौ?
सिधा गरेर अलिक ठाडो पारेर।
ल ठिक छ, हाम्रो पक्कै पनि यो भिडियोलाई अन्यथा नसोचिदिनु होला होइन। सही सलामत उहाँहरूलाई सही सलामत कसैसँग पनि बोयफ्रेन्डसँग पनि गएको होइन, उहाँहरूको सिन्धुपाल्चोकको गर्लफ्रेन्डसँग नामै थाहा रहेन रहेछ, भेटै भएको छैन। उहाँहरू प्याक प्याक भएकोले लड्नु आँटेकोले हामीले भेटायौँ। त्यस कारणले अबदेखि यस्तो नगरोस्, कसै पनि यस्तो नगरिदिनु होला भन्दै म विक्रम लिम्बू बिदा हुन चाहे। हस्त नमस्ते सेवारो।